Welcome to my YouTube channel STL Nepal. आज म तपाईहरुलाई क्यापिटल मार्केट अथवा शेयर बजारमा तपाईहरु थोरै थोरै मात्रामा लगानी गर्दै हुनुहुन्छ र त्यसको हिसाब कसरी राख्ने, त्यसमा फाइदा अथवा घाटा के भएको छ, मैले कुन बेलामा बेच्दा ठिक हुन्छ भन्ने बारेमा सजिलैसँग हिसाब राख्ने बारेमा जान्न चाहनुहुन्छ भने म तपाईहरुलाई यहाँ एउटा सजिलो तरिका लिएर आएको छु। यस अन्तर्गत हामीले हिसाब बनाइसकेपछि तपाईको पोर्टफोलियोमा टोटल तपाईले लगानी गर्नुभएको पोर्टफोलियोमा तपाईलाई कति हालसम्म लगानी गर्नुभएको छ, पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्नुभएको छ, त्यो अनुसारको लाइभ मार्केट अनुसार तपाईको पोर्टफोलियोको मार्केट भ्यालु कति रहन्छ र त्यसबाट तपाईलाई फाइदा अथवा घाटा के भएको छ विभिन्न स्क्रिप्टहरूको र त्यसको आधारमा तपाईको रिटर्न अन इन्भेस्टमेन्ट कति प्राप्त भएको छ भन्ने कुराको के गर्छ यसले सजिलै जानकारी दिन्छ। यदि तपाईले टार्गेट अथवा रिक्वायर्ड रेट अफ रिटर्न के गर्नुभएको छ, सेट गर्नुभएको भन्दा बढी देखाउँछ यो आरओआई भने रिटर्न हुने, त्यस्तो अवस्थामा तपाईलाई सेल गर्न सक्नुहुन्छ भनेर पनि के गर्छ यसले इन्फर्मेसन दिन्छ। र यसरी तपाईले टोटल लगानी गर्नुभएको पोर्टफोलियोमा इन्भेस्टमेन्ट तपाईको कस्टको आधारमा यसले जानकारी दिनेछ र तपाईले गर्नुभएको स्क्रिप्टको अथवा सेयरको मार्केट भ्यालुको बारेमा पनि यसले के गर्नेछ जानकारी दिनेछ। त्यस्तै त्यो पोर्टफोलियो अन्तर्गत तपाईले मेन्टेन गर्नुभएको पोर्टफोलियोमा आजको दिनसम्म के भएको छ अथवा आजको समयमा फाइदा भएको छ अथवा घाटा भएको छ भन्ने बारेमा जानकारी दिन्छ। त्यस्तै तपाईले गर्नुभएको ट्रान्जेक्सन, अहिलेसम्म गर्नुभएको ट्रान्जेक्सनको आधारमा नाफा घाटा के भयो भन्ने कुरा पनि यसले के गर्छ रेकर्ड गरेको आधारमा तपाईलाई जानकारी गराउनेछ। र त्यस्तै तपाईले सेयरहरू बिक्री गर्दाखेरि विभिन्न ब्रोकरेज कमिसन तिर्नुपर्ने हुन्छ, डिपी फी तिर्नुपर्ने हुन्छ, सेभेन चार्जेस तिर्नुपर्ने हुन्छ, क्यापिटल गेन तिर्नुपर्ने हुन्छ। त्यो सबैको जानकारी यसले के गर्छ यही नै तपाईले रेकर्ड गरेको आधारमा के गर्छ यसले उपलब्ध गराउँछ। यसरी तपाईले आफ्नो नाम राखेर यहाँ के गर्न सक्नुहुन्छ, यहाँ तपाईको पोर्टफोलियोमा कति फाइदा भएको छ, घाटा भएको छ, अनि कस्ट अफ फन्ड तपाईले कति राख्ने, टार्गेट प्रोफिट कति राख्ने, रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ टोटल जोडेर कति भयो भने तपाईले बिक्री गर्दा ठिक छ कि छैन भन्ने आधारमा के गर्छ यसले सम्पूर्ण रूपमा चाहिँ तपाईलाई, यदि तपाई सानो लगानीकर्ता हुनुहुन्छ भने सम्भवतः यसले तपाईको के गर्नेछ तपाईको आवश्यकतालाई पुरा गर्नेछ। र त्यस्तै तपाईले बिक्री गरेका सेयरहरूको हिसाब पनि के गर्न सक्नुहुन्छ यहाँ राख्न सक्नुहुन्छ। त्यसको आधारमा तपाईलाई नाफा घाटा के भयो भन्ने बारेमा पनि के गर्छ यसले जानकारी दिन्छ। यदि तपाईहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। अब लागौँ बनाउने तरिकातर्फ। यसरी तपाईले कुनै पनि एक्सेल सिट खोल्नुहोस् अथवा नयाँ बनाउनुहोस् र त्यहाँ गएर डाटा ट्याबमा जानुहोस् र त्यहाँबाट फ्रम वेबमा के गर्नुहोस् क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईलाई वेब पोर्टलको एड्रेस देखाउँछ, जहाँ तपाईहरूले कुनै पनि वेब ब्राउजरमा गए मेरो लगानी डट कमको लेटेस्ट मार्केट डाटा भन्ने चाहिँ के गर्नुहोस् टाइप गर्नुहोस्, जस अन्तर्गत के हुन्छ लाइभ ट्रेडिङको के गर्छ तपाईहरूलाई त्यहाँ जानकारी दिएको हुन्छ त्यो वेबसाइटमा। त्यसैको लिङ्क के गर्नुहोस् भने कपी गर्नुहोस् र यसलाई तपाईले खोल्नुभएको जुन फ्रम वेबमा खोल्नुभएको थियो त्यहाँ एड्रेस कपी एड्रेसमा गएर के गरिदिनुहोस् एड्रेस पेस्ट गरिदिनुहोस् अथवा CTRL plus V गरिदिनु र गो गरिदिनु। यो गरिसकेपछि के हुन्छ तपाईको एक्सेल डाटामा मेरो लगानी डट कममा दिएको लेटेस्ट मार्केटको के आउँछ इन्फर्मेसन अथवा वेबसाइट तपाईहरुकोमा के गर्छ यसरी खुल्छ। केही एरर आएको छ भने एसेस गरिदिनु होला स्क्रिप्टको लागि। र यो भइसकेपछि तपाईहरुलाई यो सानो एरो दिएको हुन्छ, त्यहाँ के गर्नुहोस् अल सेलेक्ट गरिदिनुहोस्, यहाँ सेलेक्ट हुन्छ। अनि त्यसपछि के गरिदिनुहोस् इम्पोर्ट गरिदिनुहोस्। यसले केही समय लिन्छ, त्यो सर्भरमा भएको डाटा यसरी आउँछ, तपाईकोमा पपअप यस्तो स्क्रिन देखाउन सक्छ। यसरी तपाईले यसलाई तपाई आफ्नो पनि के गर्न सक्नुहुन्छ लाइभ गर्नको लागि यहाँ के गर्न सक्नुहुन्छ 1 मिनेटमा के गरिदिनुहोस् यसरी 1 मिनटमा रिफ्रेस इन्ट्री गरिदिनुहोस्। यो गर्यो भने तपाईँको एक एक मिनटमा के हुन्छ, तपाईँले एक्सेल डाटामा प्राप्त गर्नुभएको इन्फर्मेसन पनि सेयरको के हुन्छ, रिफ्रेस भएर लेटेस्ट डाटा नै आइपुग्छ। यसरी यो तपाईँको एक्सेलमा आइसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ लाइभ डाटा के भइरहेको हुन्छ, यहाँ आइरहेको हुन्छ। यदि आएको छैन भने पनि रिफ्रेस अल गरेर के गर्न सक्नुहुन्छ, टाइमली चाहिँ गर्न सक्नुहुन्छ। यसले के दिन्छ, लाइभ डाटा नै के गर्छ, तपाईँलाई प्रोभाइड गर्छ। यसरी यो डाटा तपाईँले प्राप्त गरिसकेपछि तपाईँलाई मैले यहाँ देखाए अनुसार चाहिँ के गर्नुपर्ने हुन्छ, अन्य थप सिटहरू एड गरेर के गर्ने, ट्रान्जेक्सन रेकर्ड गर्नको लागि यहाँ तपाईँले यस्तो फर्मेट बनाउन सक्नुहुन्छ। यसरी बनाइसकेपछि यहाँ जुन मैले फर्मेट बनाएको छु तपाईँहरू आफै पनि बनाउन सक्नुहुन्छ। यो माथि तपाईँहरूको लागि यहाँ नाम लेख्नलाई तपाईँहरू आवश्यकता अनुसार के गर्न सक्नुहुन्छ, यहाँ नाम टाइप गर्न सक्नुहुन्छ। यसरी टाइप गरिसकेपछि तपाईँहरूको चाहिँ के हुन्छ, तपाईँहरूको आफ्नो पोर्टफोलियो चाहिँ यसरी बन्छ। र त्यसपछि तपाईँहरूलाई यहाँ जुन जहाँ जहाँ व्हाइट स्क्रिनमा व्हाइट ट्याब दिएको छ, सेल दिएको छ, त्यहाँ चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, इन्फर्मेसन चाहिँ राख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ सोर्स अफ मेरो सेयर भन्ने रहेको छ। सोर्स अफ मेरो सेयरमा चाहिँ तपाईँहरूले मेरो सेयर अकाउन्ट ओपन गरेर तपाईँ आफ्नो मेरो सेयरबाट चाहिँ के गर्न सक्नुहुन्छ, यो इन्फर्मेसन चाहिँ कपी पेस्ट गर्न सक्नुहुन्छ। यो तपाईँको स्क्रिप्ट कुन रहेको छ र ब्यालेन्स कति छ र यो तपाईँले weighted average cost of capital चाहिँ WACC चाहिँ तपाईँले आफ्नो प्रत्येक स्क्रिप्टको गएर के गर्नुपर्ने हुन्छ, तपाईँले कतिमा किन्नुभएको र ब्रोकर कमिसन सहित जोडेर त्यसमा के गरिएको हुन्छ, दिएको हुन्छ। यदि तपाईँहरूले थप्दै जानुभएको छ भने त्यसमा के गर्ने, वेटेड एभरेज रिक्यालकुलेसन गरेर के गर्ने, त्यसको मात्रा चाहिँ त्यो कस्ट कति परेको छ त्यो तपाईँले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, म्यानुअली इनपुट यो स्क्रिप्ट सिरियल नम्बर चाहिँ के आउँछ, तपाईँहरू मेरो लगानीबाटै मेरो सेयरबाटै के गर्न सक्नुहुन्छ, सरी त्यहाँबाट कपी पेस्ट गर्न सक्नुहुन्छ। आउनुहोस् म त्यो पनि देखाउँछु तपाईँहरूलाई। यसरी तपाईँले आफ्नो मेरो सेयर एकाउन्ट लगइन गरिसकेपछि तपाईँ आफ्नो पोर्टफोलियोमा जानुहोस्। पोर्टफोलियोमा गएर त्यहाँ के गर्न सक्नुहुन्छ, यसरी पोर्टफोलियोको स्क्रिप्टहरू र के गर्छ यो देखाउँछ। यो CSV फर्ममा चाहिँ के गर्नुहोस्, डाउनलोड गर्नुहोस्। यसरी डाउनलोड गरिसकेपछि तपाईँको एक्सेलको फाइल के हुन्छ, एक्सेलमा फाइल चाहिँ ओपन हुन्छ। यसरी यो फाइल ओपन भइसकेपछि तपाईँहरूको स्क्रिप्ट करेन्ट भ्यालु हो अनि करेन्ट ब्यालेन्स, त्यसपछि भ्यालु अन्य कुराहरू दिएको हुन्छ। यो मैले तपाईँहरूको लागि हाइड गरिदिएको छु। यसरी तपाईँहरूले सिरियल नम्बर र अथवा सिरियल नम्बरदेखि अथवा स्क्रिप्टदेखि स्क्रिप्ट र करेन्ट ब्यालेन्स मात्र के गर्न सक्नुहुन्छ, यसरी कपी गर्न सक्नुहुन्छ। यसरी कपी गरिसकेपछि तपाईँहरूले के गर्ने, त्यहाँ चाहिँ लगेर पेस्ट गर्न सक्नुहुन्छ। यसरी यहाँ डाटा राखिसकेपछि मानौ सिबिएलको चाहिँ तपाईँसँग कति रहेछ, 1000 किता रहेछ भने 1000 किता यहाँ तपाईँले के गर्नुहुन्छ, कपी पेस्ट गर्नुहुन्छ। त्यो अनुसार के हुन्छ, यो weighted average cost of capital चाहिँ तपाईँले के गर्नुपर्छ, त्यही मेरो सेयरबाटै मेरो सेयरको my purchase सोर्समा गएर के गर्ने, त्यहाँ लगइन गर्ने। तपाईँले आफ्नो स्क्रिप्ट के गर्न सक्नुहुन्छ, यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। यो सर्च गरिसकेपछि तपाईँलाई के गर्छ, यहाँ तपाईँको वेटेड एभरेज गरेको भए नगरेको भए तपाईँहरूले गर्नुपर्ने हुन्छ। यसरी वेटेड गरिसकेपछि के गर्ने, क्यालकुलेसन मानौ यसरी प्राप्त गरेको आइपिओ रहेछ भने आइपिओ 100 रुपिसमै आउँछ। त्यो गरिसकेपछि के गर्ने, तपाईँले कन्फर्म गर्नुहुन्छ। त्यो गरिसकेपछि तपाईँको कस्ट प्राइस कति परेको हो त्यही अनुसार के हुन्छ, तपाईँहरूलाई वेटेड कस्ट आउँछ। यहाँ जस्तै कति आयो यसको चाहिँ 100 रुपिस आयो। यही भ्यालु नै के गर्ने हो, तपाईँले लगेर त्यहाँ चाहिँ कपी पेस्ट गरेर यहाँ चाहिँ राख्नुपर्ने हुन्छ, weighted average cost of capital. यो गरिसकेपछि तपाईँको आजको डेटको हाई कति भयो पुगेको छ यसको, मानौ यो चाहिँ सिभिल ब्याङ्क लिमिटेडको हो, यो चाहिँ 247 छ, लो चाहिँ 232 छ, लास्ट ट्रान्जेक्सन प्राइस 238 छ। त्यसको आधारमा तपाईँको चाहिँ के छ, पोर्टफोलियो इन्भेस्टमेन्ट तपाईँले कति गर्नुभएको छ भन्ने कुरा यसले देखाउँछ। र त्यस्तै आजको मार्केट भ्यालु कति भएको छ यो अनुसार भन्छ। मार्केट भ्यालु अनुसार तपाईँलाई नाफा फाइदा घाटा के भएको छ, गेन अथवा लस यहाँ जानकारी दिन्छ। त्यसकै आधारमा के गर्छ यसले क्यालकुलेसन गर्छ आरओआई। तपाईँले खोज्नुभएको आरओआई चाहिँ फेरि तपाईँले डिटरमाइन गर्नुभएको अब यहाँ चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यो अपडेट हुँदैछ पर मिनट राखेकोले।
अलिकति स्लो हुन्छ छिटो छिटो गर्दाखेरि कम्प्युटरको तपाईँको ऱ्यामको पावर अनुसार। कस्ट अफ फन्ड चाहिँ कति दिएको छ? 15%। अब तपाईँहरूले इच्छा अनुसार जति पनि राख्न सक्नुहुन्छ। मानौँ 10% राख्नुभयो र टार्गेट प्रफिट कति राख्नुभयो? 10 राख्नुभयो भने चाहिँ तपाईँको के हुन्छ, यो अहिले मानौँ एउटा स्क्रिप्टको, जस्तै यो स्क्रिप्टको चाहिँ के गरिरहेछ तपाईँलाई चाहिँ यहाँ तपाईँलाई सेल भनेर देखाइरहेछ। मानौँ तपाईँको यो अवस्थामा यहाँ टार्गेट कस्ट अफ फन्ड चाहिँ टार्गेट प्रफिट चाहिँ के गर्नुभयो, इन्क्रिज गर्दै जानुभयो भने यो चाहिँ के हुन्छ, चेन्ज हुनसक्छ। यो टार्गेट 295% टार्गेट प्रफिट रहेछ। त्यसैले यसको चाहिँ यदि कम राखेको अवस्थामा अन्य पनि देखाउन सक्छ। जस्तै कस्ट अफ फन्ड के छ, 5% राख्नुभयो हो, टार्गेट प्रफिट 10 राख्नुभयो भने चाहिँ अन्य अनुसार के हुनसक्छ, यो चाहिँ परिवर्तन हुँदै जान्छ। जस्तै 295% छ, यो सेल भनेको छ, प्रफिट भएको भएर, आइपिओ खरिद भएको भएर। अब मानव टार्गेट प्रफिट कति राखिदिनु भयो, 500% राखिदिनु भयो भने यो चाहिँ के हुन्छ, सेल नगर्ने भनेर चाहिँ के गर्छ, तपाईँलाई जानकारी गराउँछ। त्यसैले यो तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न कति हो, कस्ट अफ फन्ड तपाईँको लागत कति परेको छ भन्ने आधार चाहिँ के हुन्छ, तपाईँले आफूले चाहे अनुसार यो के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। त्यसको आधारमा तपाईँलाई कुन स्क्रिप्ट सेल गर्ने कुन नगर्ने भनेर के गर्छ, यसले जानकारी दिन्छ। जस्तै यहाँ तपाईँले चाहिँ एनडिसीको चाहिँ कतिमा कति पर्सेन्ट प्रफिट भइरहेको देखाउँछ, अहिले 11% आरओआई भइरहेको देखाउँछ। मानौँ यहाँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने यहाँ कस्ट अफ फन्ड 11% छ भने अब मानौँ 11% हुने गरेर कस्ट अफ फन्ड 5% टाइप गर्नुभयो अनि त्यस्तै 5 5 10% हुने बित्तिकै तपाईँलाई के गर्छ, यसले चाहिँ सेल भनेर देखाउँछ। यदि कस्ट अफ फन्ड इन्क्रिज गर्नुभयो भने यो के गर्छ, यो सेलबाट हराउँछ। त्यसैले यो अनुसार के गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो रिक्वायर्ड रेट अफ रिटर्न कति हो तपाईँले खोजेको चाहिँ त्यसको आधारमा टार्गेट प्रफिट र कस्ट अफ फन्ड राखेर के गर्न सक्नुहुन्छ, आफूले परिवर्तन गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले डेली हुने ट्रान्जेक्सनलाई पनि तपाईँको डेली भइरहेको ट्रान्जेक्सन अथवा बिक्री गर्नुभएको छ भने कति सेयर बिक्री गर्नुभयो, जस्तै यो व्हाइटमा दिएको तपाईँ डेट राख्न सक्नुहुन्छ हो, डेट राख्न सक्नुहुन्छ। स्क्रिप्टको नाम राख्नुभयो भने अटोमेटिक के गर्छ, तपाईँको आजको सेलिङ प्राइस यहाँ चाहिँ देखाइदिन्छ, टुडे कति छ। अब तपाईँले पुरानो टाइप गर्नुभएको छ अथवा पछि गएर हेर्न मन लाग्यो भने पनि के गर्न सक्नुहुन्छ, यसको चाहिँ खासै आवश्यक चाहिँ हुँदैन, यहाँनिर यसको युज नगर्दा पनि हुन्छ। अनि weighted cost of capital, weighted average cost of capital automatic के गर्छ, यसले लिन्छ। तपाईँले खालि यहाँ के गर्नुपर्छ, कति चाहिँ बिक्री गर्नुभयो भनेर सेलिङ प्राइस पर युनिट राख्ने अनि सेलिङ युनिट राख्ने। यो राखिसकेपछि के भन्छ, तपाईँको बाई भ्यालु उसैले काउन्ट गरिदिन्छ हो। अनि त्यसपछि तपाईँको सोल्ड भ्यालु पनि के गर्छ, क्यालकुलेट गर्छ र पर युनिट चाहिँ तपाईँलाई कति नाफा घाटा भन्छ, त्यसको आधारमा टोटल प्रफिट पनि कति भयो भन्छ र brokerage commission, DP fee, seven charges सम्पूर्ण कुराहरू जोडेर के गर्छ, यसले इन्फर्मेसन दिन्छ। र यदि तपाईँको त्यो बाहेक पनि अन्य खर्च भएको छ, त्यो स्क्रिप्ट बिक्री गर्नसम्मको लागि अथवा खरिद गर्दाखेरि खर्च भएको छ भने तपाईँले राख्न सक्नुहुन्छ। त्यसको आधारमा यसले के जानकारी दिन्छ, तपाईँको नेट प्रफिट कति भएको छ अथवा लस कति भएको छ भन्ने चाहिँ जानकारी दिन्छ। त्यो बाहेक यहाँ रेटहरू चेन्ज हुनसक्छ। जस्तै अहिले के छ, 50,000सम्मको एउटा कमिसन रेट छ, अर्को छ। यो यदि रेट चेन्ज भयो भने पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो व्हाइट कलममा गएकोमा रेट चेन्ज गरेर लेख्न सक्नुहुन्छ। अनि त्यस्तै यो कोलममा क्यापिटल गेन दिएको छ, क्यापिटल गेन नभए पनि हुन्छ, यो नराख्दा पनि हुन्छ, मैले अर्को ठाउँमा राखिदिइसकेको छु। जस्तै यहाँ चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भने types of tax भनेको छ। यदि इन्डिभिजुअल हो भने तपाईँले I type गर्नु, कर्पोरेट हो भने टाइप नगर्दा पनि हुन्छ अथवा सी टाइप गर्दा पनि हुन्छ। 10% के गर्छ, अटोमेटिक लिन्छ। यदि व्यक्तिगत हो भने के गर्नु, I type गर्नु। यदि गेन भयो स्क्रिप्ट सेल गर्दा भने त्यहाँ गेन अनुसार के गर्छ, क्यापिटल गेन ट्याक्स पनि के गर्छ, जोडेर यसले इन्फर्मेसन दिन्छ। यदि तपाईँले अहिलेसम्म बेचेकोबाट चाहिँ तपाईँको पोर्टफोलियोमा कति आम्दानी गर्नुभएको छ अथवा नाफा घाटा के गर्नुभएको छ भन्ने जानकारी हेर्नको लागि यहाँ हेर्नुहोस्। उता चाहिँ के गर्ने, तपाईँले रेकर्ड मात्र गर्ने, प्रफिट अथवा लस। यो अहिलेको ट्रान्जेक्सन अनुसार यहाँ के देखिन्छ, 26,012 रुपियाँ चाहिँ घाटा भएको देखिन्छ। पोर्टफोलियोमा पनि के भएको छ, पोर्टफोलियोमा इन्भेस्ट गरेको आधारमा मार्केट चाहिँ के भएको देखिन्छ, यहाँ कम भएको देखिन्छ। यसरी के गर्न सक्छौँ हामीले, यो यसरी चाहिँ यो कुराहरू तपाईँको पोर्टफोलियोमा नाफा घाटा के भएको छ भन्ने बारेमा जानकारी लिन सक्छौँ। साथै यो एक्सेलमा के गर्ने के नगर्ने भन्ने पनि के गरेको छ, यहाँ कहाँ के गर्नुपर्छ भन्ने बारेमा यहाँ जानकारी दिएको छ। यदि तपाईँहरूलाई यो एक्सेल डाटा सिट आवश्यक पर्छ भने मलाई तपाईहरुले मेरो फेसबुक पेज रहेको छ एसटिएल ट्युटोरियल, त्यहाँ गएर के गर्न सक्नुहुन्छ, त्यो फेसबुक पेजबाट मलाई म्यासेज गरेर यदि तपाईलाई एक्सेलको फाइल आवश्यक परेमा म उपलब्ध गराउन सक्नेछु इमेल मार्फत अथवा फेसबुक पेज मार्फत। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो र यदि यसरी नै तपाईहरु पनि हिसाब गर्न राख्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै एसटिएल नेपाललाई तपाईहरुले सब्स्क्राइब, लाइक, कमेन्ट गरी थप सुझाव र सल्लाह दिन सक्नुहुनेछ। Thank you.